जेठ 31 गते 461 तहमा हुने दोश्रो चरणको स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा कार्यकर्ताहरुले टोल टोलमा सर्वसाधारणहरुलाई भेला गराएर मतदान कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन थालेका छन्। मतदाता शिक्षा कार्यकर्ताहरूले मतपत्रमा छाप लगाउने तरिका, मतपत्र पट्याएर मतपेटिकामा हाल्ने तरिकाका बारेमा शिक्षा दिइरहेका छन्। तर यो स्थानीय तह निर्वाचनको मतपत्र धेरै ठूलो र धेरै चिन्हहरू भएका कारण बुझाउन कठिन भएको मतदाता शिक्षा कार्यकर्ताहरू बताउने गर्छन्।
यो दुईटा, यो जुन यो चिन्ह छ नि लास्टमा हाम्रो यता दुईटा एउटा एउटा, यसमा चाहिँ मेन मान्छेहरू धेरै जसो झुकिरहेको अवस्था देखिएको छ। मेन हामीले बुझाउँदा पनि यसैलाई नै धेरै हामी प्रायोरिटी दिएर बुझाइरहेका छौँ।
हामीले चाहिँ यो टोल टोलमा गएर यसरी मतपत्रहरू यो कसरी मतदान गर्ने भन्ने कुरा बुझाइरहेका छौँ। त्यही पनि यहाँ दुईवटा चिन्ह यहाँ पनि हेर्न सकिन्छ, यसरी दुईवटा चिन्ह रहेछ। यसले गर्दा चाहिँ उहाँहरूलाई अलिकति गाह्रो जस्तो भइरहेको छ। तर यो हुन चाहिँ एउटा नै, एकजनाको एउटा नै हो भन्ने हामीले चाहिँ यसरी उहाँहरूलाई बुझाइरहेका छौँ। त्यसमा दुईवटा स्वस्तिक दुईपल्ट हान्नुभयो भने मत बदर हुन्छ भन्ने कुराको जानकारी उहाँहरूलाई हामीले गराइरहेका छौँ।
विभिन्न टोलीहरूले मतपत्र बदर नहुने गरी शिक्षा दिइरहे पनि स्थानीयवासीहरू भने मतपत्र अलि भद्दा र ठूलो भएका कारण तौर तरिका बुझ्न समस्या भएको गुनासो गर्ने गरेका छन्।
यो चाहिँ अब अरूमा क्लियरै छ, प्रमुख दलित महिलादेखि लिएर अनि वडा अध्यक्ष क्लियरै छ। तर अन्तिममा जुन दुईटा चिन्ह राखिएको छ त्यसमा चाहिँ मान्छेहरू अलि अल्मलिएको अवस्था छ। त्यसलाई चाहिँ अब हामीले सबै मतदाताहरूलाई चाहिँ सचेत गराउनुपर्छ, जानकारी गराउनुपर्छ।
मोरङ जिल्लामा 5,63,858 मतदाताहरू छन् भने एउटा उपमहानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिकाहरू रहेका छन्। मतदाता शिक्षा प्रभावकारी बनाउनका लागि मोरङ जिल्लामा सरकारी स्कुलका बाल शिक्षा शिक्षिकाहरू, महिला स्वयंसेविकाहरू र सामाजिक परिचालिकाहरू गरेर जम्मा 640 जना मतदाता शिक्षा कार्यकर्ता स्वयंसेवक परिचालन गरेको क्षेत्रीय निर्वाचन आयोग विराटनगरले जनाएको छ।